कितने पास है, कितने दूर है चांद सितारे। सच पूछो तो मन को झूठे लगते हैं सारे, मगर सच्चे लगते हैं ये धरती।
Good morning.
ये नदियाँ।
गुड मर्निङ छोराछोरी।
ये रैना और तुम बड़े अच्छे लगते हैं।
बेडमै गाडी लिएर बसेको तिमी? त्यो अर्को के हो त्यो? ढ्यान ट्यान गरे के हो? स्टिकर? अरे शिव। ए ल, उठेर मुख धोइस्यो, ब्रस गरिस्यो? हस् हस्, ओके। चिया खाने? ओहो, ल ल, हस् हस्। बिबु, गुड मर्निङ भनिदेऊ सबैजनालाई।
Good morning everyone, welcome to another vlog. एकदमै शुभ प्रभातम। बिहानै छ, बिहान उठेर एकचोटि नुहाएर यसो शङ्ख घण्ट गरेर पूजासुजा सिद्ध्याएर म चाहिँ बिहानको तयारी गर्दैछु। दाल अनि दुध चियासँगै बसाइसकेँ। प्लस मेरो छोरीलाई चाहिँ सिमी र आलुको तरकारी एकदमै मनपर्छ, सिमी केलाउँदैछु। आज चाहिँ मैले भ्लगिङ स्टार्ट गरेको ठ्याक्कै एक हप्ता भएछ। हामीले 450 जनाको परिवार बनाएछौँ एक हप्तामा। बिस्तारै म पनि ग्रो गर्दै जानेछु र धेरै कुराहरू म सिक्दै जानेछु। मेरो चाहिँ लाइफस्टाइल भ्लग भएको हुनाले मेरो जिन्दगीमा आएका उतार चढाव प्लस मेरो जिन्दगीमा आएका परिवर्तनहरू, सकारात्मक अथवा नकारात्मक सबै चिजहरू तपाईँहरूले मजाले देख्न पाउनुहुनेछ। मेरो छोरी चाहिँ आजकल मलाई खुब काममा सघाउँछिन्, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ। बिस्तारै बिस्तारै उसको एजमा चाहिँ मलाई लगभग खाना बनाउन आउँथ्यो। बाबु, पहिला पछाडिको भाँच्नुपर्छ है। अनि मेरो छोरी चाहिँ बल्ल सिक्दैछिन्, इन्ट्रेस्ट देखाएको भएर मलाई चाहिँ एकदमै धेरै राम्रो लाग्छ अनि म चाहिँ सिकाइदिन्छु। अब अहिले उसको इक्जामको रिभिजन चलिरहेछ, त्यति धेरै होमवर्क अथवा त्यस्तो खालको प्रेसर छैन। अनि त्यो भएर मेरो छोरी चाहिँ तरकारी केलाउने। छोराछोरीले सघाए भनेर मक्ख परेको त यी सबै सिमीमा यस्तो छ अवस्था, यी दाना दाना निकालेछन्, सबै फाल्दैछन्। आमै नि त। अब हजुरहरू यसो मामुले गरेको हेरिस्यो अनि मात्रै गरिस्यो हस्। अब म गर्छु है। Thank you.
बिहानको मेरो हस्याङ फस्याङ सुरु भइसक्यो। आज चाहिँ सुट गरौँ न त भनेर सुट गर्न खोजेको, साह्रै नै ढिला भयो। आज चाहिँ बच्चाहरूको स्न्याक्स डे हो। छोरीलाई चाहिँ फ्राइड नुडल्स खानु पर्यो अरे, बाबुलाई चाहिँ नुडल्स पास्ता दायाँ बायाँ मन पर्दैन। त्यो भएर मैले चाहिँ मकैको रोटीको प्यानकेक छोराको लागि बनाइदिएँ, छोरीको लागि चाहिँ नुडल्स बनाइदिएँ फ्राइड, साथमा फलफुल पनि मैले पठाइदिएको छु। यो चाहिँ मैले खिच्न भ्याएन, खिच्न थाल्यो भने असाध्यै धेरै ढिला हुन्छ कि, त्यो भएर मलाई बिहानको रुटिन चाहिँ देखाउनै सक्दिनँ भन्ने साह्रै गाह्रो पर्ने।
हस्याङ फस्याङ गर्दै छोराछोरीलाई स्कुल पठाइसकेपछिको मेरो पहिलो काम हुन्छ यो कपभरि मनतातो पानी खाने। त्यसपछि घरभरि जति पनि फैलिएको मेसअप छ त्यसलाई क्लिन आउट गर्छु अनि अलिकति घरलाई हेर्न हुने बनाउन कोसिस गर्छु।
आज चाहिँ मैले स्याउ लिएँ, एक कचौरा दाल अनि दही, त्यसपछि तरकारी र अघि बाबुको लागि बनाइदिएको थोरै प्यानकेक।
भोकले लखतरा नै भइन्छ कि। अनि अहिले चाहिँ 11:30 भयो, 11:30। आज चाहिँ मैले 11:30 बजे मेरो लन्च गर्दैछु। के के खाएँ तपाईँहरूलाई मैले भनि नै हालेँ। छोरी इक्जाम दिएर आउनुभयो अनि उहाँले गरेको क्वेसन पेपर चाहिँ एकचोटि म यहाँ घरमा पनि गराउँदैछु, कस्तो गरेछ भनेर के। झन्डै म त बच्चा बच्ची लिन जानै बिर्सेको, यस्तो धेरै म गइदिन्छु एडिटिङमा थिएँ, ठ्याक्कै 1 बजेको पनि यादै नभएको, आज फ्राइडे हो नि त, त्यो भएर।
दिनमा एकपटक पानी त पर्छै पर्छ। अहिले चाहिँ पहिलोचोटि पर्यो आजको दिनमा चाहिँ हैन, नत्र नर्मली दुई तीनचोटि पानी पर्छ कि। फ्राइडेमा चाहिँ उहाँहरूले स्न्याक्स लिएर जानुहुन्छ, लन्च गर्नु हुँदैन बिहान। स्कुलमा पनि स्न्याक्स नै खानुहुन्छ, त्यो भएर स्कुलबाट आएपछि चाहिँ उहाँहरू दालमाम यसरी तरकारी सिमीको अथवा कुनै तरकारी अचार खानुहुन्छ। लाउनु त, त्यो कहाँबाट भाँचेर ल्याएको बाबु? ल
यताको बाजा टेबलको बाजा।
त्यसरी भाँच्नु हुँदैन। मिठो छ? 3 बजिसक्यो, बच्चाहरू चाहिँ स्कुलबाट आएर दालमाम खाँदै हुनुहुन्छ। उहाँहरू चाहिँ स्न्याक्स नै खानुहुन्छ बिहान पनि, अनि स्कुलमा पनि उहाँहरूको फ्राइडे चाहिँ स्न्याक्स नै हुन्छ। त्यो भएर घर आएर उहाँ चाहिँ लन्च गर्दै हुनुहुन्छ। म चाहिँ ओट्सको रोटी बनाएर खाँदैछु, भोक पनि लाग्यो मलाई। अनि एक कप चिया खान्छु अब without sugar. I love masala tea, त्यो भएर चाहिँ मलाई चिया चाहिँ स्किप गर्नै सक्दिनँ। यसमा चाहिँ मैले ओट्स लिएँ, एउटा अन्डा लिएँ, अनि तरकारीहरू लिएँ, अनि घिउको भुटन हालेर चाहिँ मैले यसलाई बनाएको छु। कहिलेकाहीँ बिहान मैले प्यानकेक खाएको थिएँ, त्यो भएर दाल ओट्स खान्छु नि त नर्मली। अनि यसमा मैले अलिकति दाल पनि मिसाएको छु। कस्तो बनेछ?
बच्चाहरूलाई खाजा खुवाइसकेँ अनि एक राउन्ड सरसफाइ गरिसकेँ भान्साको। अब चाहिँ मेरो दिउँसो एक टाइम मैले मोइस्चराइजर र सनस्क्रिन फेरि फेसलाई सफा गरेर अप्लाई गर्छु। मेरो कोठीको बारेमा धेरैजना धेरै तरिकाको प्रश्न गर्नुभएको छ। मेरो कोठी चाहिँ एकदमै ठुलो थियो यहाँ, अब यति रिमेनिङ पार्ट छ। अब चाहिँ मैले पानीले मुख धुन थालेँ र सनस्क्रिनहरू लगाउन थालेँ। डेली मेरो स्किन केयर रुटिनमा म फर्किन थालेको छु। अनि मैले चाहिँ आज चाहिँ कोसिस गरेको छु, आज फ्राइडे हो, त्यो भएर भोलि बिहान सबेरै उठ्नुपर्ने दायाँ बायाँ त्यो खालको रस छैन। त्यो आज चाहिँ म चेतनामा जुन मैले एक्ट मेरो इन्कम्प्लिट गरेको छु, जुन सुट मेरो गर्नु बाँकी छ, त्यो सुटलाई चाहिँ मैले कम्प्लिट गर्नै पर्छ एनी how भन्ने सोचेको छु। सकेसम्म भोलि चेतनामा शनिबार चाहिँ म एउटा एक्ट लिएर आउँछु र सकेसम्म युट्युब च्यानलमा चाहिँ म कन्टिन्यू गर्नलाई ट्राई गर्नेछु। तपाईँहरू हेर्दै गर्नु होला है। Keep motivating me, keep commenting me. तपाईँहरूको कमेन्टले पनि धेरै कुराहरू मलाई बताइदिन्छ, खुसी पनि लाग्छ। चेतनामा चाहिँ मेरो एक्टका भिडियोहरू आउँछन्, सोसल अवेरनेसका, सोसल इस्युका भिडियोहरू, जुन मेरो आफ्नो मेन कन्टेन्ट जुन हो, जुन चिज चाहिँ मलाई भित्रैदेखि गर्न मन लाग्छ, ती खालको कन्टेन्टहरू मैले चेतनामा लिएर आउनेछु। मलाई कुकिङ मनपर्छ, मिलसको भान्सा अलरेडी छ, मिलसको भान्सामा पनि भिडियोहरू मजाले आइरहनेछन्। मिलसको भ्लग त अफकोर्स डेली नै गरिरहेको छु मैले। कहीँ कतै बोर लाग्यो अथवा केही तपाईँहरूलाई इन्ट्रेस्टिङ टपिकहरू छ, मैले यसमा भ्लगिङ गर्नुहोस् भन्ने छ भने पनि कमेन्ट गरिदिनु होला। भ्लग चाहिँ म डेली नै गर्छु। अहिले सुरु सुरुमा तपाईँहरूलाई हेर्नलाई नरमाइलो लाग्न पनि सक्ला, तर इन्ट्रेस्टिङ अफकोर्स हुँदै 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 जानेछ, हेर्दै गर्नु होला। अब चाहिँ मैले मेरो फेसमा अप्लाई गर्ने चिजहरू सबै अप्लाई गरेँ। मोइस्चराइजर र सनस्क्रिन दुईवटा चाहिँ मैले लगाएँ। दिउँसो चाहिँ मैले यो लगाउँछु, बिहान र बेलुका चाहिँ म औषधि नै लगाउँछु फेसमा लगाउनु पनि। म मेरो स्किनको चाहिँ अन्डर ट्रिटमेन्टमा छु। अबको पालो भनेको चाहिँ मैले अब ड्रेस चेन्ज गर्छु, जुन ड्रेस मैले लगाउँछु मेरो क्यारेक्टर अनुसार, त्यो ड्रेस लगाएर चाहिँ आज चाहिँ म सुट गर्नलाई ट्राई गर्नेछु। बच्चाहरूलाई कन्भिन्स गरेर। मौसमले च्यालेन्ज गरिरहेको छ, बत्ती गएन भने, बत्ती गयो भने चाहिँ फेरि बत्ती गएको बहाना हुन्छ, लाइट पुग्दैन नि त। यसै पनि रेनी सिजन छ, पानी परिरहेको छ, एकदम गडाङ गरिरहेको छ, बत्तीको कुनै पनि टुङ्गो छैन। बत्ती भयो भने चाहिँ पक्का सुट गर्छु र बिहाइन्ड the scene of course म राखि नै हाल्छु, हेर्दै गर्नुहोस् है।
आफूलाई स्किन एलर्जी हुन्छ नि त यो चिजले, त्यो भएर अब टिपिकल नेपाली सासूको रोल गरेपछि सिन्दुर भएन भने त कसरी क्यारेक्टरलाई जस्टिफाई गर्नु सक्यो त होइन। अनि त्यो भएर यो चाहिँ बिर्सिरहेको रहेछु कि, अनि अहिले सम्झेर यो लगाउँदैछु। खै खै यता त्यत्रो धेरै बाक्लो सेभिङ गरे भएर चिनिन्छ नि त यो त फेरि ठ्याक्कै।
चिनिन्छ, त्यो त स्योर चिनिन्छ। तिमीसँग डुप्लिकेट दारी छैन, तिमीसँग डुप्लिकेट कपाल पनि छैन, अनि बन्न परेको छ बुढो, कहिलेकाहीँ यङ।
ल ल ल 6:15 भइसक्यो, अहिले भ्याइँदैन के, छिटो गर्छु न।
भयो मेरो त यति हो, अरू के गर्नु?
टोपी टोपी चिया यस बेलासम्म सुतेर हुन्छ? लाज पचेकाहरू। हाम्रा पाला यस बेलासम्म त हामीले भात भान्सो उतारेर पनि कता गयो बिर्सिसक्यो। लास्टको डाइलग
चिया के हो यो?
चिया पकाउँदा पकाउँदै अब ढिला हुन्छ भनेर होस्, अब बाँकी पाक्नै बाँकी छ, एकछिनमा लगेर फेरि पकाउँछु। आइया फेरि
के नगर, छोड्दे।
गल्ती होइन क्या, बिचरा के अरे दुख बिराम केही भयो होला क्या, नगर कति बिख मात्रै ओकल्छ त भन्नु है। एकचोटि तपाईँको डाइलग हेर्नु, म पनि मेरो हेर्छु, सर एउटै फ्लोमा गरौँ ल। चिया पाक्दा होइन, मेरो पनि चिया हो कि, बुढाबुढी चिया खाँदै गफ गर्ने हो।
चिया दुइटै मलाई किन दिया तिमीले? कति बिख बगन गर्छस् है तँ त।
बाब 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 गरेर बिगारिहाल्यो। बमन किन भन्नु, ओकल्छस् भन्नु त भइगयो नि, भन्नै न।
त्यही आयो दिमागमा।
ए बिग्रियो फेरि अर्को चारौँ टेक।
हाम्रो भित्रको अस्तव्यस्तता चाहिँ यो मिररमा ठ्याक्क देखिरहेको रहेछ। मिरर चाहिँ फोहोर रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ लाइटबाट थाहा पाएँ। अब सफा गर्नुपर्छ। यसरी सुट गरिरहेछौँ, अझै सिद्धिया छैन।
ए खालि एक्टिङ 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 एक्टिङ। म तिम्रो एक्टिङ सेक्टिङ गर्न सक्दैन। भात खान परेन मलाई, भोक लाग्दैन।
अनि के अरे अब त्यो बिर्सिहालेँ म त, फेरि एक्टतिर लागेँ। के फर्सी पकाउनु त?
तिमीसँग केही प्लान छैन है, के पकाउने के गर्ने भन्ने अचम्म छ यार।
सिमी पकाउनु त, सिमी।
यार तिमी नगर, म आफै गर्छु। म के पकाउने म आफै पकाएर खान्छु बरु।
अनि अब यो सिद्ध्याइहालौँ भनेको कि यति दिनदेखि थुप्रेको थुप्रै छ, गरिहालौँ न यो राउन्ड त।
अरे यार मलाई यो एक्टिङले पनि मेरो टाउको खाइसक्यो। मलाई कहिले गएर कहाँ गएर मरौँ भन्छौ त्यस्तै छ मेरो।
कस्तो एक्टिङले फेरि कहाँ गएर मरौँ हो? अचम्म र उल्का एक्टिङ गर्दा गर्दै खाना पाकिहाल्छ के बुढो? आउनु न भने प्लिज। यी म गरिरहेको छु त, झन्डै मेरो हात काटिन्थ्यो भने। आउनु न क्या, आउनु यता। यहाँ गर्दा गर्दै गर्दा गर्दै यहाँ माम पनि पाकिजान्छ। यी मैले आगो अन गरिसकेँ। यी यो तातो पानी तताउनु निस्किन्छ यहाँनिर, तातो पानी तताउनु यतिर भइहाल्छ, भइहाल्छ क्या, भइहाल्छ, भइहाल्छ।
यो कहिले खुर्किने कहिले अरू के यही मात्रै उसिन्ने हो र? हात काट लौ, राम्रोसँग गर। मलाई एकदम फ्रस्ट्रेट हुन्छु यार म यस्तो भयो भने चाहिँ यार। खाना भोक लागेको हुन्छ, खानेकुरो केही छैन, केही बनाएको छैन।
अब मेरो सेटै यही घर हो त, म कहाँ जाउँ त के सुट गर्न? मेरो सेटै यही हो त, अनि म के गरौँ त? अनि नरिसाउनु भने पकाएर खुवाइरहेको छु त मैले, रिसाउनु पर्छ?
बिस्तारै गर।
भयो?
हुँदैछ हुँदैछ
हुँदैछ। अब सिटी लाउनु बाँकी होइन त?
हो,
ए ल, हस् हस्। टन्न माम खाने मन छ होइन त?
टन्न होइन ठिक्क।
ए ए ल, रिसानी माफ होस् न त।
को रिसा छ र?
ए हो, ए त्यसो भए त सकिगयो नि। तिमीले यसरी मतलब आमाले यसरी छोरालाई इन्फ्लुएन्स गर्यो कि होइन, अनि त्यसले आफ्नो श्रीमतीको लागि पानी तताइरहेको थियो, अब ऊ डाइभर्ट भयो कि ए होइन रहेछ, उसले बढी नै
त्यही त, म चाहिँ पानी तताउँदै अब पुरा तिमीले मलाई चाहिँ एकदम इन्फ्लुएन्स गर्यो आमाले छोरोलाई। त्यसपछि म चाहिँ ए ल गएँ साथी कहाँ गएँ, म भेट्न जानु छ भनेर त्यहाँबाट हिँडेँ।
हिँड्यो। तातो पानी तताएर स्वास्नीलाई दिन आएको थियो, तर तातो पानी सातो पानी सट्टा नेगेटिभिटी ए होइन रहेछ त्यो बेकारमा भनेर नेगेटिभिटी उल्टै भरेर पो गयो क्या।
भर्खर भर्खर बिहे गरेको छैन फेरि।
अँ त्यो बुझ्नै बाँकी हुन्छ नि, भर्खर भर्खर ट्रान्जेक्सन पिरियडमै हो कि यस्तो समस्या आउने। केटीले केटाले राम्रोसँग बुझाउन्न, केटाले राम्रोसँग बुझाउन्न। जो मान्छेलाई उसले हेल्प सिक गर्छ अथवा जो नजिक हुन्छ उसले राम्रोसँग काउन्सिलिङ गर्दैन भने त्यहीँनिर ए मेरो आमालाई नहुने तँलाई चाहिँ हुने भन्ने हुन्छ नि त। त्यो यस्तो यस्तै यस्तैबाट हुन्छ के, ठ्याक्क त्यही देखाउनु खोजेको हो क्या।
आउँदा ठिक हुन्छ कि सेभेन्टी भन्दा पनि
होइन कमेडी पनि बनाउने हो पक्नु चेतनामा हामी यति एक्सन है फेरि अन भयो।
भयो
खै हामी पनि छोरी छोरी मान्छे नै हो, नसुन्नलाई छोरी छोरी जन्मेनन् होला हामीलाई नि। यस्तो त हामीलाई कहिले पनि भएन। भयो
भयो। तर त्यो स्टोभ चाहिँ फेरि त्यहाँबाट कहाँ के भयो, फेरि स्टोभ हल्लियो क्या, हेर न।
अन्त स्टोभै देखिएन त फेरि
अच्छा म भयो त। ए यो लुज छ कि क्या हो?
कस्याएको छैन होला नि त।
यो कस्नु त कसेकै छ फेरि। ए यस्तो होइन यार, यस्तो पो हो त रहेछ।
ल फ्रेमबाट टाउको नकाट्नु अलिक आउँदैनौँ हामी दुवैजना फ्रेममा आउँदैनौँ। यतापट्टि लाइट अँध्यारो बनाउनु भयो तपाईँले, यो लाइट यतै ठिक छ।
होइन बुढी, त्यता ठिक छैन, लाइट ठिक छैन त्यहाँ। एकछिन है यो।
भएको हो सबै तपाईँको टाउकोले क्यामेरा छेक्यो, म देखिनँ। हेर्नु त टोपीले ठ्याक्कै छेक्यो क्या।
यसरी हेर्न आएँ मैले चाहिँ के भने यतिमा गर्नु पऱ्यो है, यतिमा यता हेरेर बरु यसरी भन्छु के हो, भर्याङभरि फोहोरै फोहोर रहेछ।
तपाईँले ठ्याक्कै हेर्न आउनु, ठ्याक्कै म ब्लक भएँ। तपाईँले यसरी यसरी होइन यतै हेर्नु, तर अलि स्पेस दिएर हो त्यसरी हेर्नु।
कति धेरै मेहनत गरिराखेको थियो, तैपनि 11 बजिसक्यो, निन्द्रा पनि लाग्यो। अनि विविध कुराहरूले गर्दा बाहिर झमझम पानी परिरहेछ, साउन्डको डिस्टर्बेन्स पनि भयो। विविध कुराहरूले गर्दा हाम्रो चाहिँ अलिकति बाँकी नै भयो भोलिको लागि। केही छैन, अवश्य पनि सकिन्छ भन्ने आश गरेको छु। भोलि नै एडिट गरेर अपलोड गरौँला भन्ने सोचिरहेको थिएँ। अब हेरौँ, भोलि नभए पर्सि आउँछ। हिम्मत चाहिँ हार्न भएन नि त। अब चाहिँ म यो ड्रेसहरू चेन्ज गर्छु। अघिदेखि यही लुगामा बस्दा बस्दा मलाई पसिना आएर भित्र इरिटेसन भएर कति बेला यो लुगा सबै खोलेर खलक्क एक राउन्ड नुहाएर अनि मुखमा पनि अब त्यो लगाउनु पर्ने चिजहरू लगाएर अनि बल्ल म चाहिँ एडिट गर्छु, भ्लगलाई एन्ड गर्छु है। अनि त्यसपछि अपलोड पनि गरिदिन्छु। भ्लग अपलोड गर्न चाहिँ असाध्यै धेरै टाइम लाग्छ, त्यो भएको भएर म सुत्दाखेरि त 1, 1:30 बज्छ नै होला। अहिलेलाई चाहिँ मैले तपाईँहरूसँग बिदा लिएँ। Thank you so much for watching. रमाइलो लागिरहेको छ। अझै यस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, अझै धेरै मन पर्यो भने सेयर गर्नुहोला।
फेरि भेटौँला।